आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौं आइएमएस ग्रुपका संस्थापक अध्यक्ष दीपक मल्होत्राको बारेमा र उनको समूहको बारेमा। 4 दशकभन्दा बढी समयदेखि नेपाली बजारको अनुभव बटुल्दै आइरहेका देशका चर्चित व्यापारी, मोबाइल बिजनेसका टाइकुन दीपक मल्होत्रा, जसले मोबाइल आयात गर्दै बिक्री वितरण गरी नेपालको मोबाइल ह्यान्डसेट बजारमा एक छत्र राज गरे। दीपक मल्होत्रा नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष समेत भए। दीपकको कम्पनी आइएमएस ग्रुप नेपालमा चर्चित र सफल व्यावसायिक समूह हो। सामसुङ मोबाइलको नेपालका लागि आधिकारिक विक्रेता समेत रहेको आइएमएस ग्रुप नेपालमा ठूलो समूहमध्ये एक हो। हुन त दीपकले नेपालमा सन् 1996बाट मोबाइलको बिजनेस गर्न सुरु गरेका हुन्। त्यसअघि पनि मल्होत्रा इम्पोर्ट बिजनेसमै सक्रिय थिए। त्यसपछि भने उनले धेरैवटा क्षेत्रमा हात हाले। कतिपय ठाउँमा सुपर सफलता हात पारे भने कतिपय ठाउँमा सफलता पाएनन्। दीपक मल्होत्रा आफ्नो स्कुली समयमा जब उनले व्यवसाय गर्नका लागि अध्ययन गर्दै बिस्तारै बजार बुझ्न थाले, त्यतिखेर नेपालमा एक दर्जनभन्दा कम होटेल हुँदा दीपकका बुबा देवराज मल्होत्राको मानसरोवर नामको होटेल थियो। होटेलका केही जिम्मेवारीहरू आफू स्कुलमा छँदादेखि नै सम्हाल्न थालिसकेका थिए। ट्राभलमा उत्तिकै रुचि राख्ने दीपक हङकङको भ्रमणमा थिए जब ट्रेडिङको विचार आयो। उनले आफ्नो व्यापार व्यवसाय सुरु गर्नका लागि आफ्नो बाबुआमाबाट एक पैसा पनि ऋण नलिने दावी गरेका छन्। तर मल्होत्राले आफ्नो सुरुवाती बिजनेसका लागि केही पैसा चाहिएको भएर आफ्ना साथीभाइहरूबाट 50,000 रुपियाँ ऋण सापटी लिएको अझै पनि सम्झन्छन्। उनले बजारमा नाफाको सम्भावनाको अध्ययन गरे र निर्णय गरे। सन् 1979मा मल्होत्राले घडी आयात गरी आफ्नै व्यवसाय सुरु गरे। चाँडै उनले आफ्नो व्यवसाय विविधीकरण गरे र घडी बाहेक अन्य उत्पादनहरू थप्दै गए, जस्तै मोटर पार्ट्स, नुन, सुन आदि आयात गर्न थाले। दीपक मल्होत्रा विश्वास गर्दछन् उनले कर्पोरेट संसारमा प्रवेश गर्नका लागि आफ्नो बुबाबाट सानो भए पनि प्रेरणा पाएका थिए। मल्होत्राले आफ्नो सुरुवाती बिजनेस गर्दाको समयमा धेरैवटा क्षेत्रमा प्रवेश गरे र सन् 1990को मध्यतिर उनले 3वटा नेपाली फिचर फिल्म्स निर्माण गरेका थिए। उनको पहिलो चलचित्र चाहना र दोस्रो चलचित्र सौता थियो। उनले साझेदारी मार्फत साननानी र रगत नामक दुई सिनेमामा पनि लगानी गरे। उनी सम्झन्छन् ती कुनै पनि चलचित्रले राम्रो व्यापार गर्न सकेनन्। त्यतिबेला नेपालमा चलचित्रको बजार फस्टाएको थिएन र उनले पनि यो महसुस गरे र चलचित्र निर्माण उनको क्षेत्र होइन भन्ने उनले विश्वास लिए। व्यापारमा विभिन्न प्रयोगहरू गर्दै सफलताको शिखर चुम्न तयार हुँदै गर्दा दीपकको जीवनमा साथ दिन तयार सविता मल्होत्राले दीपकको जीवनमा आइन् र एउटा बाटो बन्न थाल्यो। दीपकले बिजनेसमा सफलता पाउँदै गए। त्यसै क्रममा दीपक र सविताको जीवनमा छोराछोरीको रूपमा आशीर्वाद बनी जन्मिए दिकेश र दीपिका। 7 जुन 1987मा जन्मेका दिकेश मल्होत्रा आइएमएस समूहका हालका अध्यक्ष र सीईओ हुन्। आमा सविता मल्होत्रा र बुबा व्यवसायी दीपक मल्होत्राका एकमात्र छोरा र देवराज मल्होत्राका नाति हुन् दिकेश मल्होत्रा। दीपक र सविताकी जेठी छोरी र दिकेशकी दिदी डाक्टर दीपिका मल्होत्रा नेत्ररोग विशेषज्ञ हुन् र हाल दृष्टि आँखा केयरमा कार्यरत छन्। त्यसपछि उनको समय आयो कर्पोरेट क्षेत्रमा। कर्पोरेटमा निर्यात बढ्दै गएपछि मल्होत्रा ऊन कार्डिङ र कार्पेट निर्यात गर्ने आकर्षक व्यवसायतर्फ आकर्षित भए, तर यो पनि अल्पकालीन थियो। त्यसपछि उनले भारतबाट नुन आयात गरी हिमाली नुन ब्रान्डको नामबाट नेपाली बजारमा बिक्री वितरण गर्न थाले। मल्होत्राले आफ्नो यो पहल राज्यको स्वामित्वमा रहेको सल्ट ट्रेडिङ कर्पोरेसन यानि कि एसटीसी को एकाधिकार तोड्न सफल भएको दावी गर्छन्। नयाँ नुन व्यापारीको रूपमा दीपकको प्रवेशले बजारमा प्रतिस्पर्धा सिर्जना गरेको थियो। नुनको मूल्य घटेपछि उपभोक्ता लाभान्वित भएका थिए। त्यसपछि सरकारले नुन कारोबारको एकाधिकार एसटीसीलाई फिर्ता दिन निजी कम्पनीलाई हटाउने दुष्ट योजना पनि ल्यायो, जसले गर्दा दीपकले आफ्नो त्यो कम्पनी बन्द गर्नु पर्यो। सन् 1995-96तिर मल्होत्राले आफ्नो सफलता मोबाइल फोनमा रहेको कुरा देखिसकेका थिए र चाँडै उनले ह्यान्डसेटहरू आयात गर्न थाले।
त्यति बेला आजको जस्तो मोबाइलको आयात खुलेको थिएन। त्यो समय उनी सम्झन्छन्, त्यसबेला मोबाइल फोन आयात गर्न सञ्चार मन्त्रालयबाट लाइसेन्स लिनुपर्ने बाध्यता थियो। मल्होत्राले यो लाइसेन्स पाएर नोकिया, पानासोनिक, मोटोरोला र सामसुङ जस्ता ब्रान्डबाट उत्पादित ह्यान्डसेट आयात गर्न थाले। 2001मा आइएमएस नेपालको लागि सामसुङ मोबाइलको आधिकारिक वितरक नियुक्त भयो। त्यसयता नेपालमा सामसुङका मोबाइल आयात तथा बिक्री हुँदै आइरहेको छ। विश्वभर स्यामसुङ ब्रान्डको विशाल फड्कोले यो ब्रान्डले नेपालमा पनि आफ्नो पहिलो नम्बर पाएको र त्यसपछि मल्होत्राको भाग्य चम्कियो। शङ्करदेव क्याम्पसमा दीपक विद्यार्थी राजनीतिमा आबद्ध थिए, तर बुवा व्यवसायमा रहेको वा व्यापारिक पारिवारिक पृष्ठभूमिले गर्दा पनि दीपक राजनीतितर्फ नगई व्यापार व्यवसायतर्फ आए। अहिले मल्होत्रा आफू एक स्वतन्त्र नागरिक भएको बताउने गर्छन्, किनकि व्यापारी कुनै पनि राजनीतिमा आबद्ध हुनु हुँदैन। मल्होत्रा परिवारसँग नजिक रहेको गोल्छा परिवारले दीपकलाई व्यवसायमा प्रभाव पार्नमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। व्यावसायिक परिवारमा आबद्ध उनकी श्रीमतीसँग विवाहले दीपकलाई व्यापार प्रक्रियामा धेरै मद्दत गर्यो। मल्होत्राको पारिवारिक होटल व्यवसाय थियो, तर उनले त्यसमा कहिले चासो दिएनन्। त्यतिबेला नेपालमा व्यापार गर्न सजिलो पनि थिएन र विदेशी मुद्राको समस्या र सरकारको सीमितता र नीति लगायतका विभिन्न कारणले व्यापार व्यवसाय पनि सहज थिएन। सन् 1997-98तिर मल्होत्राले सुनको व्यापार गर्न थाले। सन् 1997सम्म देशको कानुन बमोजिम 10 किलोसम्मको सुन स्वदेशी बजारमा आयात गर्न सकिने थियो। मल्होत्राले अन्य व्यवसायीसँग हात मिलाएर हङकङबाट नेपाली बजारमा सुनको कारोबार गर्न थाले र भारतबाट पनि ग्राहक आएर सस्तोमा किन्ने गर्थे। त्यतिबेला मल्होत्रालाई सुन तस्करी गरेको आरोप केहीले लगाए पनि तर उनलाई त्यो प्रमाणित गर्न सकेनन् र उनले त्यो आरोपलाई अस्वीकार गरे। समय बित्दै गयो र दीपकका छोरा दिकेशले सन् 2005मा मोडर्न इन्डियन स्कुलबाट आफ्नो स्कुलिङ पुरा गरे र थप शिक्षा लिन विदेश गए र उनले सन् 2011मा अमेरिकाको जर्ज मेसन युनिभर्सिटीबाट व्यवस्थापनमा स्नातक गरे र सामसङको राष्ट्रिय वितरक आइएमएससँग केही समय काम गर्न नेपाल फर्किए र त्यसपछि बेलायत गएर युनिभर्सिटी अफ इस्ट एङ्ग्लियाबाट एमबिए गरे। 2012मा उनले एमबिए पुरा गरेपछि बेलायतबाट फर्किएपछि तुरन्तै व्यवसायमा सामेल भए। दिकेशले फेब्रुअरी 2016मा मिस नेपाल 2009 सुश्री जेनिसा मोक्तानसँग विवाह गरे र 25 डिसेम्बर 2017मा एक छोरी दिया जन्माए। त्यसयता छोरा दिकेशले व्यापारमा बुवा दीपकलाई राम्रो साथ दिँदै विश्वास जित्दै आइरहेका छन् र कम्पनीलाई राम्रो स्तरमा सफलता पनि दिलाएका छन्। आइएमएस समूह विगत 28 वर्षमा बढ्दै गएको छ। आइएमएस समूहको पोर्टफोलियोमा रहेका कम्पनीहरूको संख्याबाट यो ग्रोथ स्पष्ट रूपमा देख्न सकिन्छ। हाल आइएमएससँग 20 भन्दा बढी कम्पनीहरू छन्। यससँगै ग्रुपले नेपालभर 700 भन्दा बढीलाई रोजगारी दिएको छ। भन्नुपर्दा बजारको तीव्र प्रतिस्पर्धामा पनि आइएमएसले बजारमा आफ्नो दायरा र सीमाहरू फराकिलो बनाउँदै लगेको छ। आइएमएस ग्रुप अन्तर्गत जम्मा 16वटा क्षेत्र रहेका छन्, जसमा विभिन्न 20वटा कम्पनीहरूले नेपालभरि उत्कृष्ट सेवा दिँदै आइरहेका छन्। 1993मा स्थापित इन्टरनेसनल मार्केटिङ सर्भिसेस पछि इन्टिग्रेटिङ मोबिलिटी सोल्युसन प्रणालीको नामाकरण भयो र त्यसपछि कम्पनीले कहिले पनि त्यसपछि समूहले पछि फर्केर हेर्नु परेको छैन। टेक्नोलोजीको क्षेत्रमा सेल्पेलाई आइएमएसले बलियो आधार बनाएको छ भने दोस्रो क्याटेगोरी एग्रिकल्चर क्षेत्रमा आइएमएस एग्रो रहेको छ। तेस्रो क्याटेगोरीमा आइएमएस मोटर्स रहेको छ, जसले कोरियाबाट 2016मा आधिकारिक वितरक बनी कोरियन लग्जरी अटोमोबाइल ब्रान्डलाई नेपाली बजारमा ल्याउने गरेको छ। चौथो क्याटेगोरी भनेको ई कमर्स रहेको छ, जसमा स्मार्ट डोको नामले ब्रान्ड बिल्ड हुँदै गएको छ। पाँचौँ क्याटेगोरी भनेको कन्स्ट्रक्सन रहेको छ, जसमा IMS developers and IMS airport services रहेको छ। छैटौँ क्याटेगोरी भनेको रियल एस्टेट, जसमा सिल्भर भ्याली डेभलपर्स रियल एस्टेटको क्षेत्रमा काम गर्दै आएको छ। सातौँ क्याटेगोरी भनेको हस्पिटल तथा मेडिसिन रहेको छ, जसमा Grande international hospital, DND concerns, synergy corporation. त्यसपछि आठौँ क्याटेगोरी भनेको हस्पिटालिटी क्षेत्र रहेको छ, जसमा लिफ रिजोर्ट, नगरकोटमा रहेको the leaf resort, जसले गुणस्तरीय सेवाहरू प्रदान गर्दै आएको छ। त्यसपछि त्यसै क्याटेगोरीभित्रमा होटेल सेहेन्सा छ र 1999मा स्थापित भएको होटेल सेहेन्सा एक 4 तारे होटेल हो। त्यसपछि ली टेमोर रिजोर्ट र स्पा पनि रहेको छ। त्यसैगरी नौँ क्याटेगोरीमा हाइड्रो पावर क्षेत्र, जसमा टाइम्स ऊर्जा र माउन्ट रसुवा माथिल्लो मैलुङ हाइड्रो पावर, माथिल्लो भेरी जलविद्युत आयोजना। त्यसैगरी दशौं क्याटेगोरीमा एजुकेसन क्षेत्र रहेको छ, जसमा डिएम स्कलरसिपमा काम गर्दै आएको छ। 11 क्याटेगोरी भनेको बेबी केयर क्षेत्र रहेको छ, जसमा आइएमएस लिटल स्माइल यो बहु ब्रान्ड यानि कि मल्टी ब्रान्ड प्रिमियम सोरुम हो। यो सोरुम सिटी सेन्टर काठमाडौँमा अवस्थित छ। त्यसैगरी 12 क्याटेगोरी भनेको ब्रोडकास्टिङ तथा आइएसपी क्षेत्र स्पेस टाइम नेटवर्क अप्रेल 1993मा सुरु भएको स्पेस टाइम सूचना तथा सञ्चार मन्त्रालयबाट केबल टिभी सञ्चालकका लागि नेपालमा सेटेलाइट प्रसारण स्थापना गर्न र सञ्चालन गर्न अनुमति दिएको थियो। 13 क्याटेगोरी भनेको कन्सल्टिङ क्षेत्र रहेको छ, जसमा परामर्श सम्बन्धी विभिन्न विदेशी र स्थानीय र सरकार बीचको खाडल पूरा गर्ने उद्देश्यले सन् 2014 स्थापित भएको थियो आइएमएस कन्सल्टेन्सी। चौधौं क्याटेगोरी भनेको बैंकिङ क्षेत्र हो, जसमा सिभिल ब्याङ्क र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क हो। त्यसैगरी 15औं क्याटेगोरी भनेको बीमा क्षेत्र, जसमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। त्यसैगरी 16औं क्याटेगोरी भनेको सोसल वर्क क्षेत्र रहेको छ, डिएम फाउन्डेसन। यी सबैमा खास गरी स्मार्टफोनको वर्गमा यसको बजार हिस्सा 60% रहेको छ। समूह अनुसार अहिले नेपाली बजारमा प्रति महिना 80देखि 90 हजार वटा मोबाइल ह्यान्डसेट बिक्री भइरहेको छ। करिब 700 भन्दा बढी कर्मचारीहरूले सुसज्जित आइएमएस समूहको वार्षिक कारोबार अरबौं रुपियाँमा रहेको छ। धेरैले मल्होत्रा परिवारलाई मल्होत्रा थर भएकै कारण उनी भारतीय हुन् भनेर पनि कमेन्ट गर्ने गर्छन्, तर दिकेश मल्होत्रा यसबारे यस्तो प्रतिक्रिया दिने गर्दछन्।
अब I'm Nepali, होइन? My father was born here. So my mother is also born here. She comes from a Newar background. My grandmother comes from a Newar background. So Malhotra त अब definitely छ and it definitely sounds Indian, but I'm nowhere close to being Indian.
Deepak Malhotra 70 वर्षको उमेरमा व्यापारबाट अवकाश लिने योजनामा छन्। मल्होत्रा एक किसिमको वर्कहोलिक हुन्, त्यसकारण अवकाशपछि पनि मल्होत्रा आफूलाई सामाजिक रूपमा सक्रिय राख्न रुचाउँछन्।